ल 5 6 7 गो।
ल त म बसेर यसरी तान्नु खोजेँ।
जानु सर, खोज्नुहोस्, एउटा एउटा गरेर सर, एउटा एउटा गरेर है त, एउटा एउटा गरेर एकदम रिसले यसरी
अलिक रिसले ल, अलिक रिसले सर, पुण्य सर अलिक रिसले
अब खोसौँ, च्यातिने गरी हो।
खोज्नुहोस्। होइन होइन, च्यात्ने गरेर ठ्याक्कै खोज्नुहोस्,
ल अलि यता आउनु पछाडि।
खोज्नुहोस् सर। ओके सर, खोज्दाखेरि उहाँको आँखामा तपाईँ चस्मा खोलिसकेको छ, चस्मा खोलिसकेको छ, फेरि एकचोटि
अब खोस्न पनि तरिका अप्नाउनु पर्छ।
रेडी। ल चस्मा खोल्नु सर, चस्मा खोल्नु,
युट्युबमा इन्टरभ्यू दिए जस्तो त होइन नि।
ल खोज्नु सर, रिसले हेर्दै, आँखामा हेर्दै, हो बहिनीहरूलाई हेऱ्यो,
हात हातमा दियो,
फेरि यता यता हेऱ्यो केटाहरूलाई रिसमै, अब थोरै हाँसेर बहिनीहरूलाई दियो सर फुल, थोरै हाँसेर बहिनीलाई दियो, अर्को बहिनीलाई पनि दियो, अब हात मिलाइदियो सर, एकअर्काको हात मिलाइदियो, ओके अर्को हात मिलाइदियो,
हात मिलाइदिने केटाकेटीको दुई अर्को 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 जोडीको पनि, अर्को बहिनी ज्वाइँको पनि।
ओके सर, यो यति सर, यति। अनि बल्ल तपाईँ पनि नाच्नुहोस् है, आफ्नै तरिकामा सर, आफ्नै तरिकामा है त।
अनि लास्टमा आहा
सर
कुन टेम्पो खोल्ने हो? कुन टेम्पो खोल्ने हो?
चस्मा जान्नुहोस् सर, जस्तै मैले फुल दिएँ, तपाईँ फुल दिनु मलाई है, फुल दिनुभयो है, दिन खोज्दाखेरि
हाम्रो घर देख्नु हामी त उठिनेकै छैन त्यसो।
यता हेर्नुहोस् न पहिला है, लिनु लाग्दाखेरि
सर हामीले आधा घन्टामा फिनिस गर्नुपर्छ है।
ओके ओके, हामी चाहिँ ढोका खोल्यो होइन, तपाईँ सबै त्यहाँ हेर्नुहुन्छ, त्यही इन्ट्री गर्नु
म र चार्ली साइलेन्स हो, चार्ली यसो चार्ली साइलेन्स हुन्छ प्राय सहमत।
है।
स्पेसल कसले अफर गर्नुभएको थियो गीत?
स्पेसल्ली चाहिँ हाम्रो सिङ्गर दाइ उहाँले नै भन्नुभएको हो। अनि डिरेक्टर हाम्रो नवीन, उहाँले नै भन्नुभएको सिङ्गर।
हजुर, कस्तो विशेष गरी हामी जहिले पनि डान्सिङ बिटको गीतमा नै देख्छौँ होइन, सो गीत चोइस गर्नुहुन्छ कि कतिको गर्नुहुन्न?
गीत चुज गर्छु अब हुन्छ, कस्तो हुन्छ अब गीत एकदमै राम्रो छ होइन, त्यही भएर अनि टिम पनि नयाँ, अब नयाँ सबैजनासँग काम गरौँ। सिङ्गर पनि अब उहाँसँग चाहिँ मेरो फर्स्ट टाइम नै हो, हाम्रो डिरेक्टरसँग पनि फर्स्ट टाइम हो, हाम्रो आर्टिस्टहरूसँग पनि फर्स्ट टाइम हो। सो सबैजना नयाँ हुनुहुन्छ, त्यही भएर अब गरौँ।
ओहो, कस्तो अनुभव भयो हजुरलाई आज? तपाईँहरूकै जोडी छ होइन, तपाईँहरू विशेष, अनि यता उहाँले जोडी छोड्नु भयो जस्तो छ, जोडीलाई ल्याउनुहोस् न, सँगै राख्नुहोस् न।
सँगै जानु, सँगै जोडी फेरि भरे अर्को
यसमा
यहाँ पनि एउटा जोडी देखाएको छु, खोइ अर्को जोडी।
हाम्रो
ए हो,
अर्को जोडी
नवीन भाइ अब मेरो पहिलादेखि चिन्ना, अनि उहाँले भन्नुभयो एउटा गीत छ दादा गर्नुपर्छ भन्ने कुरा
हजुर
अलि साउन्ड ठुलो गर्नु।
भइरहेको हामीले काम गर्ने अवसर मिल्यो होइन, उहाँसँग काम गर्ने इच्छा पनि थियो। अनि जस रमाइलो भइरहेको छ। अब सुटिङ लगभग लगभग अब राम्रै भइरहेको छ अहिलेसम्म। हाम्रो पुण्य सर हुनुहुन्छ, उहाँ हुनुहुन्छ, ओभरअल सबैजना छन्। सबैजनाले आफूले गरेको मेहनत गरिराखेकै छ होइन। अब भोलि आउटपुट आएपछि अब दर्शकले हेर्नुहुन्छ कस्तो हुन्छ भन्ने कुरामा चाहिँ
हजुर चाहिँ नयाँ हुनुहुन्छ भनौँ न फ्रेममा होइन कि कस्तो?
म फ्रेममा नयाँ भन्दा पनि अब मैले अहिलेसम्म नयाँ हो, त्यही 40-50 गीत मात्रै गरेँ।
सो आज तपाईँ एकदमै भाग्यमानी पनि ठान्नु होला, किनभने एकदमै हामी सबैले एक्सपेक्ट गरेको जस्तो गीत पनि त्यही खालको भयो र हाम्रो एलिसाजीले गर्दाखेरि पनि त्यस प्लस उहाँहरू सबैजनाको नाम लिन म भ्याउँदिनँ, पुण्य सर यता नतन्किनुहोस्।
यस्तो आज ढोका फोडेर लक्ष्मी बहिनी र राज भाइको इङ्गेजमेन्ट छ, तर त्यो इङ्गेजमेन्ट साँचो होइन नि, फेरि नक्कली हो, फेक हो। र त्यसको उपलक्ष्यमा यहाँ हुनुहुन्छ, देखा पर्नु भएको छ, यस्तै छ।
लक्ष्मी बहिनी र राज भाइ यता
र यसमा खास गरी अब ढोका फोडेर कस्तो गीत हो भन्ने कुरोमा चाहिँ गुनगुनाउने गायक हुनुहुन्छ, ल गाइदिनुहोस्।
गाउनु पर्ने।
प्लिज सर,
सबैलाई नमस्ते। अनि यो ढोका फोरेर भन्ने गीत चाहिँ मैले एक डेढ वर्ष अगाडिदेखि नै लिइराखेको थिएँ होइन, तर मौका जुरेको थिएन। बल्ल तल्ल निताजी र मेरो सँगै मौका जुर्यो होइन। तपाईँहरूको अनुरोधमा छोटो गुनगुनाइदिनु। के गर्न खोजे कि हौ निद चोरेर, के गर्न खोजे कि हौ निद चोरेर,
के बस्छ अलि टाढा के बिच औ दिलको ढोका फोरेर, के बस्छ अलि टाढा के बिच औ दिलको ढोका फोरेर।
ताली बजाउँ।
वाह,
ढोका फोरेर, ढोका फोरेर, आहा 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 आहा।
सबैले क्ल्यापिङ, सुपर हिट।
Thank you.
ल यसले देश हार।
उहाँहरूको आज इङ्गेजमेन्टमा होइन सबैजना रमाउन पाउनु भएको छ, सबैजनाको जोडी भइराखेको छ, कस्तो लागिरहेको छ हजुरहरूलाई? तपाईँहरूको इङ्गेजमेन्टमा चारजना जोडी, दुई जोडी भनौँ होइन, दुई जोडी बनाउनु भएको छ।
त्यो भन्दै होला नि।
साँच्चैकै रिङ पो होइन नि?
रिङ चाहिँ साँच्चीकै हो।
I mean तपाईँले साँच्चैकै लाउनु त भएको होइन नि आज?
यसो गर्नु न, अर्को नायिकाप्रति अन्याय भयो त्यता, नायक नायिका
होइन होइन होइन, यता हजुरले नै यता उहाँतिर सार्नुभयो।
यहाँ भयो, यता नायिकाको पनि गरौँ।
ओके, सो हजुरहरूलाई चाहिँ कस्तो आजको एक्सपेक्टेसन कस्तो छ?
एक्सपेक्टेसन अनुसारै छ, त्योभन्दा नि हाई छ, राम्रो रमाइलो भइरहेछ, नयाँ टिमसँग काम गर्न पाउँदाखेरि।
यति राम्री हिरोइन तपाईँको साथमा पाउनु भएको छ, तपाईँ त अघि नै भनिहाल्नुभयो म्यारिड भनेर होइन?
मेरो अलरेडी जोडी छ,
किन
हजुर,
उहाँले चाहिँ अर्को जोडी हो होइन।
रेसुले मिस कल हान्न खोजेको कि क्या हो त्यता?
होइन होइन भन्नाले यति राम्री, नो नो, यति राम्री स्विटी
तिम्रो चालबाजी मैले बुझेको छु। उहाँ विवाहित वा अविवाहित कुण्डली नै हेर्नुपर्ने किन नि फेरि?
होइन, उहाँले आफैले खोतल्नु भएको, अघि हाम्रो कुरा भइसकेको छ।
ए
मेरो चाहिँ अलरेडी जोडी नै छौँ, यहाँ पर्सनको जोडी छौँ हामी।
यति हजुर हजुर, यति राम्री तपाईँको हुन्छ नि आजको पार्टनरलाई चाहिँ सदाबहारमा देख्न पाउने भएनौँ नि त हामीले, सो त्यो कुरा गर्न खोजे हो हामी।
हेर्दै अब गर्दै जाउँ के हुन्छ, सधैँभर देख्न पनि पाइन्छ कि।
धेरै छिटो बिहे गर्नुभयो।
कस्तो काम।
भनेपछि तपाईँले पनि मिस गर्नुभयो।
त्यस्तो त्यस्तै भयो, भेटघाट ढिलो भयो जस्तो लाग्यो।
त्यस्तै त्यस्तै भयो।
अनि यो जोडीमा पनि तपाईँले आँखा गाडिरहनु भएको छ है, उहाँ विवाहित कि अविवाहित बुझ्नु भएको छ कि छैन? तपाईँको लागि सुवर्ण मौकाको ढोका फोडेर तपाईँ अगाडि पस्न सक्नुहुन्छ उहाँको जीवनमा।
जनता जान्न चाहन्छ विवाहित हो।
अब म चाहिँ अविवाहित हो होइन, अब हजुरले के चाहिरहनु भयो भने चाहिँ अब हुनसक्छ।
हजुर,
ल है रेसु, मङ्सिर लागिसक्यो,
ढोका फोरेर
मङ्सिर जान आँटिसक्यो,
मङ्सिर जान लाग्यो, पुसपछि माघ आउँछ।
गीत रिलिज होस् होइन, त्यस पछाडि।
केही भन्न चाहनु?
चार्ली च्याप्लिनजी, लुगा पुतली कट छ,
अब ढोका फोरेर एकदम खुसी लागिरहेछ आज। ढोका फोरेर मजाले नाचियो होइन। अब उहाँ सुन्दर सुन्दर नायिकाजीहरूसँग नाच्न पाउँदा एकदम आकर्षक भइरहेको छु। हल्का पुतली पनि मिलाइरहेको छु।
आकर्षक भइरहेको छु
स्मरण रहोस् तपाईँ र उहाँ दुवै अविवाहित हुनुहुन्छ।
जहिले भन्नुहुन्छ।
हजुर।
हाम्रो डाइरेक्टर सर अलिकति अगाडि आइदिनुहोस् न। विशेष आज तपाईँको मेन रोल छ नि होइन, विशेष तपाईँले यति राम्रो चटक्क चिटिक्क पार्ने चाहिँ तपाईँ, तर तपाईँ प्रायः पर्दा पछाडि बस्नुहुन्छ होइन, कतिको मन दुख्छ
हजुर, मन दुख्दैन
यति राम्री कलाकारहरूसँग अगाडि बस्न पाएँ होइन, सबैजनाले देख्न पाएँ भन्ने त हुन्छ होला।
अनि यति राम्री उद्घोषिकासँग पनि त कुरा गरिरहनु भएको
हो नि, राम्रै उद्देश्यसँग पनि कुरा गर्दैछु, तर भिडियो राम्रो बनोस् नै भन्ने हाम्रो धारणा हुन्छ।
छ।
तर रमाइलो भनेको हामी पर्दा पछाडि पनि रमाइलो गर्छौँ, नगर्ने होइन, मजाले रमाइलो गर्छौँ हामीले।
ल अब यो बाँकी चाहिँ उ गरौँ। ल एलिसाजीलाई गरिसकेपछि बिट मारौँ। ल
मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ। मेरो मम्मीसँग कुरा पनि भएको थियो कि उहाँ निजगढबाट हुनुहुन्छ होइन, मेरो मम्मी पनि उतैकै हुनुहुन्छ होइन।
हजुर। अरे बाप,
अनि जे कुरा भइरहेको थियो ठ्याक्कै काम गर्न पाएँ, एकदम खुसी भइरहेको छ।
तपाईँको म काका जस्तो छु, तपाईँ भतिजी जस्तो।
हजुर, उहाँको भिडियो त सबैको वालमा त पुगेकै हुन्छ होइन, हामीले हेर्नलाई त्यो पनि गर्नु पर्दैन कि, मतलब ट्राई गर्नै पर्दैन, आइ नै हाल्छ।
ल तपाईँ
के भन्नुहुन्छ, कलाकारिता फिल्डमा आउनुहोस् भन्न चाहनुहुन्छ कि के छ तपाईँको विचार? कि यो
जानुहोस् भन्नुहोस् है, उहाँहरूले मलाई धेरै फसाउनु भएको छ। बल्ल पऱ्यो माकुरीले माया जालेको भन्नु।
म यसमा केही भन्न सक्दिनँ, उहाँलाई केमा अब इन्ट्रेस्ट यसमा छ छैन होइन।
इन्ट्रेस्ट
I have no interest, you know. ल यसो गरौँ न, ओभरअलमा अहिले बिट मारौँ, हामी धेरै श्रीलङ्का जति टाढा पुग्नु छ, पछि यो गीतबाटै बाँकी कुरा फिनिस गरौँ।
डाइरेक्टर? हजुर,
ल
अर्को बाँकी कुरो चाहिँ एउटा म के भन्न चाहन्छु भने, जस्तो अहिले हाम्रो त यो के भनौँ बिहाइन्ड the scene भने जस्तै एउटा सानो तपाईँहरूले आइदिनु भयो होइन, धेरै खुसी भएको छ र राम्रो पनि हो तपाईँहरू आइदिनु भएको। तर हामी यो गीत रिलिजको जुन डेट हुन्छ नि, हामी एकदम प्रिपेरेसन गरेर मजाको तयारीको साथ हामी जान्छौँ र एउटा केही प्रेस मिट राखेर मात्रै हामी रिलिज गर्छौँ भन्ने सल्लाह चाहिँ त्यो छ होइन। तर होला नहोला आश चाहिँ त्यो छ। सकेसम्म तपाईँहरूलाई फेरि इन्भाइट गर्छौँ
हस्, यहाँहरू सम्पूर्ण टिम, यति धेरै टिम हुनुहुन्छ, यति धेरै कलाकार हुनुहुन्छ, यो गीत एकदमै धेरै चलोस्, हामीलाई जति हामीले एक्सपेक्टेसन गरेका छौँ होइन त्यति नै दर्शकहरूले पनि गरून्, सबैको मन मनमा बस्न सफल हुनुहोस्।
ल अहिलेदेखि चुले निम्तो कति कति रिलिज हुन्छ?
हामीले। मैले सोचेको चाहिँ जनवरी 1 भन्ने हो, जनवरी 1 न्यु इयरमा 2021
ओके ओके। ल ल
पुण्य सर कडा तरिकाले आउनुहुन्छ।
को होइन, सोचाइ त्यो छ होइन।
म जहिले पनि कडा छु नि तपाईँहरूको लागि, कहाँ नरम छु र?
जनवरी 1 भन्ने प्लान छ। तर त्यतिखेर चाहिँ कस्तो हुन्छ भने सबैजनाले चाहिँ न्यु इयर कुरिराखेको हुन्छ होइन। त्यो भएको भएर नै हामी त्यसमा भित्री छलफलमै छौँ।
ओके ल ल ताली बजाइदियो।
हस्।
हामी सर रिसले हेर्नुहोस्, यता पनि रिसले हेर्नुहोस् केटीहरूलाई।
रिसले हेर्दै उता फुल खोज्नुहोस्, अब केटाहरूको हातबाट उता पनि फुल खोज्नुहोस्। अब रिसले अब मायाले केटीहरूलाई फुल दिनुहोस्। अब हात जोडिदिनुहोस् दुईजनाको, अर्को हात जोडिदिनुहोस् सर। ल let's dance, music.
Let's dance.